आज हाम्रो स्कुटीको फुल बडी चेकअप हुँदैछ। अपरेसन गर्ने डाक्टर फेरि यहाँ हुनुहुन्छ। डाक्टर साहब, हाम्रो स्कुटीलाई के भएको रहेछ?
हेलो हेलो। इन्जन गाह्रै छ, सयको पिस्टन हालेको छ। यहाँ पिकअप पनि छैन, यहाँ आइल लिक गरेको छ यता सबै।
अरू
यहाँ गेरीहरू फेर्ने भएको छ, रोलर बुसहरू।
सब फेर्ने भएको छ। त्यो अगाडिको टायर मात्र बचेको छ एउटा मात्र, अरू सब गएको छ। त्यो टायर पनि अस्ति भर्खर नयाँ फेरे। स्कुटी चाहिँ पुरा नाङ्गे भएको छ। अलि पछि झन् त्यो अगाडिको कभरहरू पनि खोल्छु, अनि त्यसपछि फेरि देखाउँछु कस्तो हुन्छ स्कुटी। अब हामी यहाँदेखि सामान लिन जान्छौँ। यो धोएर टक्क लाएर अब सामान लिन जानुपर्ने हुन्छ हामी एकछिनमा। यो स्कुटीको सामानै सामान फेर्ने छ। सब नयाँ नयाँ सामान हाल्ने भन्छ, बनाउने भन्दैन यसले। अब के गर्ने, यो चाहिँ मसँग सानैदेखि पढेको साथी हो। अब के गर्नु, डक्टर भइगयो। अब हामी जान्छौँ अब त्यसकै बाइकमा। यो सामान लगेर ट्याक्क जान्छौँ।
A few moments later.
ल अब हामीले सामान ल्याइसक्यौँ, यही हो। ऊ त्यो नयाँ त्यो छ नि, त्यसको नाम के अरे विमल?
कुन
त्यो के त्यो चक्का
यो यहीँ लेखेको छ भेरिएटर।
हो, त्यो नयाँ फेर्नु पर्यो। अनि अब यता यो साइडमा अब त्यो फेरेपछि चाहिँ पिकअप दिन्छ भन्छ के अरे यसले, त्यो हुन्छ। त्यसपछि माथि एउटा ढिक्का लाग्छ। अनि अर्को फेरि हामीले के गर्नु ल्याएको छौँ रे?
के चिज के
हँ, अटो भिलेजमा के गर्नु ल्याएको छौँ नि?
ए वाल
अब त्यो वाल ल्याउनु के बनाउन दियो, 1 बजीतिर आउनु होला भन्थ्यो। अब यो फिटिङ गर्छौँ अनि ठ्याक्क 1 बज्छ, अनि त्यो ल्याउन जान्छौँ हामी। म फेरि यो धुँदै गर्छु, यसले यो फिटिङ गर्छ। अब हामी सुरु गर्छौँ है।
त्यस्तो।
अहिले चाहिँ हामी यहाँ अटो भिलेज त्यो अघि भनेको ढिक्का 1 बजीतिर ल्याउन आउनुला भन्थ्यो, अनि त्यही ल्याउन आएछौँ। बनिसकेको रहेछ। भइगयो। यही हो। के बनायो?
के बनायो? वाल हाल्यो के बनायो?
ठिक छ कि नै?
ठिक त हो।
अब गएर फिटिङ गर्ने अनि सक्यो होइन? कति हो पैसा?
मान्छे त बाहिर गएको
आउनु लाग्छन्।
सामान ल्याउन।
कति टाइम लाग्ने हो आउन? बसौँ त। ओइ, मैले त चाबी त्यहीँ बाइकमा छोडिदिएँ। के हुन्न, लग्दै पनि हुन्छ बाइक। अब हामीले यो ढिक्का लगेर जान्छौँ अनि फिटिङ गर्ने, अनि त्यसपछि घुइँ स्कुटीमा तुलसीपुरतिर जाने। तुलसीपुर हो कि अर्कै कुन ठाउँ, त्यही तुलसीपुरको नजिकै हो जानुपर्ने। त्यो सामान लग्दै जाने छ दाइको। निट मानेछ बे त। किन निट मानेछस्? भयो।
भइगयो। नट पाइन्छ कि यहाँबाट? यता वाल आइसिन्थ्यो न। कति भयो हिसाब गर त।
कति रे? 900।
1 hour later.
Finally engine पनि फिट भइसक्यो। अब फिटिङ कार्यक्रम हुँदैछ। अब स्टार्ट हुन्छ कि नै है एकछिनपछि। अब हाम्रो डाक्टर साहब पुरानो त पुरानै हो। पहिलोचोटि स्कुटीको इन्जिन बनाएछु भन्छ क्या त, स्टार्ट हुन्छ कि नै अब। ओए, तलको नै यो माथिको खोलेर उ गरौँला है। यो खेटे खेटे गऱ्यो कि। स्टार्ट गर्ला नि हरन बजाउँदा।
धेरै नतान न। धेरै नतान के रेस। हल्का मात्रै ताने जस्तो।
खै त, कि तेल गएको छैन र?
तेल छ कि छैन भने। खै त तेल?
छ के हो? तेल पुगेको छैन क्या कार्बोरेटरसम्म। त्यो भएर होला क्या। त्यही खानलाई कि स्या?
तेल त छ, कति पुगेको छ त्यहाँ, तेल कमै छ।
कार्बेटर राम्ररी सफा गरे।
ओए मोबिल हालेन,
मोबिल झारेकै।
ल हेलो एभ्रिवान, के अरे हामी चाहिँ यो स्कुटी बनाइसकेर कुन ठाउँ हो बिजौरीतिर जान लाग्छौँ।
बिजौरी।
त्यो दाइको सामान छोड्न जाने थियो, अनि त्यही स्कुटी लगेर जान लाग्छौँ। अब इन्जिन बनाउने बित्तिकै अब एकैचोटि लामो सफर गर्न हुन्न क्या, अनि इन्जिन सेलाउँदै सुस्त सुस्त जाँदै गरेका छौँ। त्यो चाहिँ मलाई थाहा थिएन, यसले भने है, डक्टरले भने। के के गर्नुपर्छ विमल भन्दै त, के के गर्नुपर्छ?
500 किलोमिटरसम्म इन्जन सेलाउँदै चलाउँदै गर्नु पर्यो। लङ यात्रा हिँडेपछि अब पिस्टन काँचो हुन्छ, तात्तिएर रिङहरू चप्किन्छ। त्यही भएर 10-15 मिनट अड्डिँदै हिँड्दा राम्रो हुन्छ। त्यसरी इन्जन बलियो पनि हुन्छ, पक्को पनि हुन्छ होइन, अनि धेरै वर्ष टिक्छ।
ल ठिक छ।
मोबिल चाहिँ ख्याल गरिराख्नु पर्यो।
मोबिल टाइम टाइममा चेक गर्नु पऱ्यो होइन। ल सुन्नुभयो होला, तपाईँहरूको बाइक स्कुटीमा पनि केही त्यस्तो समस्या छ भने चाहिँ यो मेरो साथी हो, सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर भन्न त्यो नम्बर।
नम्बर थियो।
यसको नम्बर चाहिँ मलाई थाहा छ होइन, कति 9867336188मा सम्पर्क गरेर मेरो बाइकमा यस्तो समस्या छ भन्नु, तुरुन्तै के भन्छ अरे, होम सर्भिस छ है। घरमा आएर बाइक टक्क लाएर भन्छ। मेरो पनि घरमा आएर बनाइदियो होइन। अलि बाहिर ग्यारेजमा भन्दा अलि सस्तो पनि पर्छ तपाईँहरूलाई। यहाँ चाहिँ गाडीहरू आइरहेछ, बोल्न पनि मिलेको छैन होइन। ओ झन्नैले हान्यो। ल अब हामी चाहिँ अब यो सेलाउँदै जाँदै गर्छौँ, टाइम पनि छैन, त्यो दाइले चाहिँ पर्खिराख्नु भएको छ। हामी सुस्त सुस्त जान्छौँ। अब एकैचोटि गएर टक्क हामीले भेट्नेछौँ है त।